नमस्ते साथीहरू। मङ्सिरसँगै बिसाएको वर्षा चैत लाग्दासम्म पुनः बिउतेन। आकाशमा पानीको भण्डारै रितिएको हो कि जस्तो भयो। पानीको लागि अखण्ड कीर्तन गर्नुपर्ने चर्चा समाजमा चल्न थाल्यो। कीर्तनका पक्षपोषकहरूलाई पनि त्यस्तो चेष्टाले पानी पार्दैन भन्ने तथ्यको जानकारी हुँदो हो सायद। कीर्तन गर्दा गर्दै पानी पर्नु विशिष्ट संयोग मात्र हो भन्ने कुराहरूबाट उनीहरू अनभिज्ञ हुँदैनन् होला। त्यसैले मनसुनको मुखैमा अर्थात् जेठ महिनाको आखिरतिर मात्र कीर्तनको लगन जुराउँछन्। हिउँदभर पानीको थोपो छिटो नपरिदिनाले चैत महिना लाग्दा नलाग्दै गर्मी आचक्ली बढेको छ। दिनको धूप खप्न गाह्रो पर्न थालिसकेको छ। त्यसैले बेनीबाट राजबास ढोलठाना सर्ने तर्खरमा छ। ज्योतिषीले चैत्र 15 गतेको दिनलाई शुभ ठहर्याइदिएका हुनाले मात्र हो, नत्र त्यसअघि नै पर्वत दरबार लेकतिर लागिसकेको हुन्थ्यो होला। शुभ साइत 15को निस्केको भए पनि आवश्यक सामलतुमल उकाल्न सुरु भइसकेको छ। दरबार निर्माणको कार्य चलिरहेको हुनाले महाराज घनश्यामका लागि भने 15 गते जुरेन। व्यवहारले बाँध्यो, आवश्यकताले साइत पनि भन्दैन, लगन पनि भन्दैन। तैपनि ज्योतिषले जुराएको साइत उल्लङ्घन गर्ने आँट दरबारियाहरूमा छैन। त्यसैले 15 गते पाइतो सारेर उपयुक्त दिनमा उक्लने कुरा तय भएको छ। युवराज मलेबमले गुरुकुलबाट बिदा पाइसकेका हुनाले अघिल्लै हप्ता बेनी आइपुगेका थिए। राजगुरु रामेश्वर पन्त स्वयं आफै युवराजलाई दरबारमा बुझाउन उपस्थित भएका थिए। ज्योतिषीले ठहर्याएको ढोलठाना उक्लने शुभ साइतको दिन युवराज र प्रस्तावित युवराज्ञीहरूबाट छोपिने निधो भयो। महाराजको महारानीलाई बेनीमै छाडेर राजकुमार राजकुमारीहरू ढोलठाना उक्लने भएका थिए। चैत 15 गते बिहानको खानपानपछि युवराजको सवारी चलाउने प्रबन्ध मिलाइयो। तीनवटा घोडा कसिए। तीनैजना सयसहरू घोडाको लगाम समात्न खटाइए। सधैँझैँ युवराज उनको मन परेको रातो तारे घोडामा सवार भए। राजकुमारीहरूका लागि अलि सज्जन मानिएका एक एकवटा घोडाको छनौट गरियो। राजकुमारीहरूका लागि ओलिङ्गाटको प्रबन्ध गर्ने हो कि भन्ने चर्चा दरबारमा चलेको थियो। देउपुरे राजकुमारीले घोडाको सवारी गर्ने इच्छा देखाइन्। खाँचीकी राजकुमारीको कुनै विशेष रोजाइ रहेन। यद्यपि घोडचढीको अभ्यास राजकुमारीमा थिएन। तापनि देउपुरकी राजकुमारीको रोजाइ उनको पनि रोजाइ बन्यो। विश्वप्रभाको मुखरविन्दबाट घोडामा जाने मनसुबा जाहेर भएपछि त्यसको खण्डन खाँचीकी राजकुमारीले गरिनन् र खण्डन गर्नु आवश्यक ठानिनन्। त्यसो गर्नु हीनताबोध हुने ठानिन् कि उसले घोडाको सवारी गर्न सक्छे भने मैले किन नसक्ने भन्ने प्रतिस्पर्धी भावले काम गर्यो होला सायद। राजकुमार राजकुमारीहरू घोडामा सवार भएपछि कुरीलाखरबाट पश्चिम लागेर छापबाट उकालो बाटो सुरु भयो। उन्ताका लेखपेशी गर्ने मुख्य डोरेटो त्यही थियो। उकालो सुरु भएपछि युवराजको घोडा अघि लाग्यो। त्यसपछि सयसहरूले राजकुमारीहरूका घोडाको लगाम समातेर उकालोमा डोर्याउन थाले। उकालो सुरु भएपछि युवराजको घोडा निकै अघि गयो। देउपुरे राजकुमारीले घोडाको लगाम आफै लिइन्। लगाम दुवै हातले समातेर खिचिन्। दुवै कुर्कुच्चाले घोडाको पेटमा दुई पटक हानिन्। उनको घोडाले गति लियो। बित्यास पर्छ कि भनेर तर्सेको सयस घोडाको पछि दगुर्ने कोसिस गर्यो। उकालो बाटो एकै क्षणमा उसको मुखभरि सास हुन थाल्यो। आरनको खलातीझैँ फोक्सो छिटो छिटो चल्न थाल्यो। गोडाहरू गले। घोडाको पछि कुद्दै हिम्मत हरायो। राजकुमारीले पछि फर्केर हेरिन् र बिस्तारै आउने इसारा गरिन्। राजकुमारीको घोडाले निमेषभरमै राजकुमारीको घोडालाई भेटायो। दुवै घोडाले तेस्रो घोडालाई निकै पछि छाडे। खनाराको डिलमा उक्लेपछि तलकाले माथि र माथिकाले तल देख्न छोडे। मध्यदिन सूर्यको तेजिलो राप, उकालो बाटो, घोडाहरू पसिनाले निथ्रुक्क भइसकेका थिए। राजकुमार राजकुमारीको पिठ्यौँ पनि नराम्रोसँग तातेको थियो। गर्मीले उकुसमुकुस बनाएको थियो। सिमको धारामुनिको शमीको छायामा युवराजले आफ्नो घोडा रोकेर ओर्लिए। जमिनबाट बाहिर निस्केको शमीको जरामा लगाम बाँधे। राजकुमारीको घोडा पनि रोकिएको थियो। राजकुमारीलाई घोडाबाट ओर्लन राजकुमारले सघाए। अर्को जरा घोडा बाँधेर तेस्रो घोडाको प्रतीक्षा गर्न थाले। मध्यदिनको प्रचण्ड धूप शमीवृक्षको स्यालले स्वर्गीय आनन्दको अनुभूति गरायो। एकैछिन सुस्ताएपछि नजिकैको धारामा पुगेर दुवैजनाले हातगोडा धोए। रुमाल भिजाएर अनुहार पुछे। राजकुमारले धाराको पानी पानीदानी टुम्लेटमा भरेर राजकुमारीलाई दिए। यतिन्जेलसम्म दुईजनाबीच संवाद आदानप्रदान भएकै थिएन। संवादशून्यताको स्थिति चिर्दै राजकुमारीले आग्रह गरिन्, "हजुरले लिस्यो न पहिले।" युवराजले राजकुमारीको अनुहारमा निहारे। अलिकता लज्जाभाव राजकुमारीको अनुहारमा पोतियो। धूपले सेकिएको अनुहारमा लालिमा थपियो। गालामा रगत चुहेला जस्तो भयो। राजकुमारले "लिनुहोस्, म त धाराबाटै पिउँछु।" राजकुमारले टुटीबाट एकनाससँग झरिरहेको जलधारामा अञ्जुली थापेर कुइनाबाट पानीको धारा चुहाउँदै घटघट पानी पिए। राजकुमारीले अनौठो मानेर हेरिरहिन्। टुम्लेटबाट पानी पिउन पनि बिर्सिन्। त्यसरी धाराबाट कसैले पानी पिएको उनले आजसम्म देखेकै थिइनँ। त्यसैले नै पानी पिउन मन लागे पनि त्यसो गरिहाल्न सकिनन्। त्यस्तो अभ्यास थिएन। ढकनी खोलिएको तामाको टुम्लेट मुखमा जोतेर घटघट पानी पिइन्। चौपट्टै सुस्वादु लाग्यो। साँच्चै पानीको स्वाद नै मिठो हो कि चैतमासको चढ्दो धूपको यात्राबाट खरिएको ज्यानलाई त्यस्तो लागेको हो भनेर छुट्याउनै गाह्रो भयो। सिमको पानीको स्वाद उनले पहिलोचोटि लिएकी थिइन्। टुम्लेटको पानी तुरिएको थिएन। राजकुमारीको पानीको तिर्खा भने मेटिएको थियो। राजकुमारले टुम्लेट लिएर बाँकी पानी जमिनमा घोप्ट्याए। धोइपखाली गरेर पुनः पानी भरे। बिर्को बन्द गरेर आफैले समाते अनि जाऊ भने। राजकुमारीलाई भने पनि पँधेरोमाथि झ्याङकाँडाको भनिने जङ्गली गुलाफको फूलले आकर्षित गरेको थियो। तैपनि आज्ञाकारी बालकझैँ राजकुमारको पछि लागिन्। वीणा बाजाको धुनमा लट्ठिएको सर्पझैँ चुपचाप राजकुमारीका सुकुमार गोडाले युवराजलाई पछ्याए। दुवैजनाले शमीको छायामा बसेर अझै पनि तेस्रो घोडा घर्सन चौरको डिलमा उक्लिसकेको थिएन। दुवै जना चुपचाप बसिरहे। वास्तवमा दुवैजनालाई दीर्घ मौनता बिझाइरहेको थियो। केही बोलुँ बोलुँ लागेको थियो तर बोल्ने विषय सुझेको थिएन। आखिर राजकुमारले मौनता भङ्ग गर्ने अग्रसरता लिए, "राजकुमारीको शुभ नाम क्या होला कुन्नी?" यद्यपि राजकुमारीको नामको राजकुमारलाई जानकारी थियो। बोल्ने अर्को निहुँ नपाएर मात्र त्यो प्रश्न गरेका थिए। राजकुमारीलाई त्यो कुरा राम्रोसँग थाहा थियो। पहिलो पटक आपसमा वार्तालाप सुरु गर्न राजकुमारको तरिका उनलाई पनि मिठो लाग्यो। उनले तुरन्त जवाफ फर्काइन्, "विश्वप्रभा।" "चिनाको नाम विश्वप्रभा? बुवा हजुर, मुवा हजुरहरूले त बिनु भनी बोलाइसिन्छ। मैले कुन नाउँले बोलाउँ त? मर्जी हजुरको। राजदुलारीकन कुन नामले बोलायाको मनपर्छ? दुवै नाम उत्तिकै मनपर्छ। बोलाउन्याकन सायद बिनु छरितो लाग्छ होला। त्यसो हो भन्या म पनि बिनु भनेरै बोलाउन्या छु। हस् हजुर। खाँचीकी राजकुमारीको घोडा अझै आइपुगेन। युगल जोडीबीचको वार्तालापको तार पुनः टुट्यो। बोल्ने मन भएर पनि बोल्ने विषय दुवैजनालाई सुझेकै थिएन। त्यसैमा बारम्बार नयनहरू लडिरहन्थे र आफै न त हुन्थे पछारिन्थे। ऊ त्यो पानीको छहारो सुकेछ। हामी आउँदासम्म त कति राम्रो देखिन्थ्यो। यसपटक राजकुमारी विश्वप्रभाले वारिपट्टिको उड्ने छहरोतिर औँलाले देखाइन्। छहरातिर इङ्गित गर्ने चेष्टा गर्दा उनको नाडीका चुडीहरू खनखनाए। हल्का मिठो परेको हातको चोर औँलाले तेर्सिएको दृश्य श्वेत सारसको उड्ने चेष्टाजस्तै लाग्यो। सुडौल नाडी, सुपुष्ट हथेली, सुन्दर बान्की परेका औँलाहरू, एकै नजरमा राजकुमारले ती सबै कुराको जायजा लिए। बर्खे झरना हो त्यो। हिउँदमा ससानो पानी हुन्छ तर टाढाबाट देखिँदैन।
बाह्रै महिना ठहर्ने भइदिएको भए कति राम्रो हुन्थ्यो। राजकुमारीको सौन्दर्य चेतले राजकुमारलाई प्रभावित बनायो। साँच्चै आफूले त्यसरी नसोचेकोमा आफैलाई आश्चर्य लाग्यो। कल्पनाशीलता भन्ने कुरा प्रकृतिकै उपहार हुँदो रहेछ। सायद सबैले त्यो अनुपम उपहार पाएका हुँदैनन्। राजकुमारीले पनि आफ्नो विशिष्ट गुणबाट वञ्चित भएको अनुभूत गरे। होस सम्हालेदेखि नै सालिँदै त्यो छहरा उनका आँखामा पर्दै आएको थियो। हरेक साल करिब आधा वर्ष त्यो छहरा दृश्यबाट हराउँथ्यो र उनको आँखाले त्यसो हेक्का राख्ने गरेकै थिएन। छहराको निरन्तरताको आवश्यकता बोध कहिल्यै उनको मनले गरेन। नजिकको देवता हेला भनेजस्तो झरनाको जन्म, मृत्यु र पुनर्जन्म ठ्याक्कै कहिले हुन्छ भन्ने कुरा हेक्का समेत उनलाई थिएन। अस्तित्वमा हुँदा हेर्थे, राम्रो लाग्थ्यो, हराउँथे पनि कता गयो भन्ने खोजी उनको चेतले गर्दैनथ्यो। त्यति गहिरो गरी छहराको जीवनको बारेमा सोचेकै थिएनन्। ऊ दिजुको घोडा आइपुग्यो। राजकुमारीको आवाज सुनेर आफ्नै मनसँग अल्झिएका राजकुमार झसङ्ग भए। हो त, खनाराको डिलमा घोडा उक्लिसकेको रहेछ। साथीलाई देखेर राजकुमारको घोडा हिनहिनायो। थुरुरु गरेर अर्को घोडाले ओठ नाक बजायो। साथीको दर्शन पाउँदा मूक पशुहरू खुसी भए। सायद उनीहरूले पनि व्यग्रतापूर्वक साथीको प्रतीक्षा गरिरहेका रहेछन्। समीको फेदमा आइपुगेपछि तेस्रो घोडा रोकियो। सयसहरूले राजकुमारीलाई घोडाबाट ओर्लन सघाए। तलैबाट सिमको धारा एकोहोरो ग्वार्र ग्वार्र ग्वाररर गरेको आवाज सुनिन्थ्यो। राजकुमारी मलबसन्तका आँखा धारामा परे। पानी पिउने इच्छा जाहेर गरिन्। राजकुमारीले टुम्लेट टक्र्याए। राजकुमारीले सम्मानपूर्वक ग्रहण गरिन् र टुम्लेटबाट पानी पिइनन्। उनी टुम्लेट समातेरै धारातिर लागिन्। उनको पछि सुसारे र सयसहरू पनि लागे। धारामा पुगेर हातखुट्टा धोइन्। रुमाल भिजाएर जतनपूर्वक अनुहार पुछिन्, गर्दन मुसारिन्। टुम्लेटको पानी घोप्ट्याएर पुनः भरिन् अनि टुम्लेटबाट धित मरुन्जेल पानी पिइन्। बाँकी पानी धरतीमातालाई चढाइन्। सुसारे सेवकहरूलाई पुनः पानी भर्न अराइन्। समीको छायामा बसेका राजकुमारले राजकुमारीको गतिविधि निहालिरहेका थिए। आफूले प्रेमपूर्वक दिएको पानी राजकुमारीले जमिनमा घोप्ट्याएको कुरा अलिकता बिझायो, तैपनि त्यसलाई मनमा लिनुपर्ने कुरा ठानेनन्। मन अपमानको विषय बनाउनु हुँदैन भनेर उनको विवेकले सुझायो। रुखमा लटरम्मै आँप पाकेको देखी देखी रुख चढ्ने हिम्मत हुने मानिसले भुइँमा झरेको आँप टिपेर खाँदैन भने जस्तै नजिकै प्राकृतिक पानीधारा छँदाछँदै टुम्लेटको तातो पानी राजकुमारीले नपिउनु अस्वाभाविक थिएन। सबैजनाले एकाध घण्टा समीको शीतल छहारीको आनन्द लिए। राजकुमारले उठेर अब जाउँ भनेपछि सयसहरूले घोडा फोए। राजकुमार राजकुमारीहरू सवार भएपछि घोडा चटपटाउन थाले। घोडाको गति रोक्न राजकुमारले फनक्क एक फन्को चक्कर काट्नु पर्यो। यसपटक खाँचीको राजकुमारीको घोडा अलिक अघि गएर लगाएर टोली उकाल्यो। महलबसन्त सवार घोडाको लगाम समातेर सयस अघि अघि बढ्यो। ध्वाखोला गलेबिसौना हुँदै पुल्लाको डाँडामा टोली उक्लियो। त्यताबाट उत्तर पश्चिम दिशा समातेर ढोलठाना दरबार परिसरमा पुग्यो। राजकुमारीहरूको स्वागतका लागि ढोलठाना दरबारमा विशेष तयारी गरिएको थियो। कुरी लाखर्कको दरबार जस्तै बाजागाजासहित राजकुमारीहरूलाई दरबारमा भित्राइयो। लाज मानेर काज चल्दैन। घोडाको सवारी कहिलेदेखि घोडाको सवारी कहिल्यै गरेकी छैन भन्न लाज मान्नाले खाँचीकी राजकुमारीलाई निकै कष्ट उठाउनु पर्यो। पहिलो घोडासवारीले उनलाई नराम्रोसँग थकायो। भोलिपल्ट बिहान आँखा खुल्दा शरीर पिलोझैँ दुखिरहेको थियो। ओछ्यान छोड्न सकिएला जस्तो लागेकै थिएन। ज्यान दुख्यो भन्ने हिम्मत पनि थिएन। उठ्नै पर्यो। निकै ढिलो गरेर उठिन्। नित्यकर्मबाट निवृत्त हुँदा नहुँदै राजकुमारले बिहानको खाजाका लागि राजकुमारीहरूलाई पर्खिबसेको सूचना आयो। हिजो साँझको भोजनपछि राजकुमारसँग छुट्टिएका राजकुमारीहरूलाई रानीबासमा पुर्याइएको थियो।
विवाह नभइसकेको हुनाले न राजकुमारीहरूलाई दरबारमा रात बिताउने छुट थियो, न राजकुमारलाई रानीवासमा पाइलो राख्ने छुट थियो। खानपिन, बस उठ सँगै भए पनि रात अलग्गै बिताउनुपर्ने बाध्यता थियो। राजकुमारीहरू तयार भएर दरबारमा आइपुग्दा राजकुमारमा उत्तर पूर्वी कौसीमा एक्लै उभिएर हिमशृङ्खलातिर निहारिरहेका थिए। राजकुमारीहरू आइपुगेको जानकारी आएपछि आफूलाई सहज बनाउने कोसिसमा लागे। बसिरहेको ठाउँबाट उठेर तानतुन पारेर मिलाए, जुल्फी मिलाए, अनुहार पुछपाछ पारे र प्रतीक्षामा उभिरहे। राजकुमारीहरूले सम्मानपूर्वक शिर निहुर्याएर अभिवादन गरे। राजकुमारले पनि दुई हात जोडेर नम्रतापूर्वक झुकेर राजकुमारीहरूप्रति सम्मान प्रकट गरे। राजकुमारले आफ्नो सामुन्नेको आसनीमा दुवैजनालाई बस्न अनुरोध गरे। राजकुमारीहरूले स्थान ग्रहण गरेपछि आफू यथास्थानमा बसे। सेविकाहरूले बिहानको खाजा टेबलमा सजाइदिएर बाहिरिए। राजकुमार आफैले विशेष पेययुक्त कचौराहरूको ढकनी खोलेर राजकुमारीहरूलाई टक्र्याए। अवचेतन रूपमै उनले पहिलो कचौरा विश्वप्रभातिर बढाए। सायद त्यो उनको अव्यक्त रोजाइको संकेत थियो होला। हिजोको यात्रामा संक्षिप्त भए पनि उनीसँग भलाकुसारी भएको थियो, वार्तालाप भएको थियो, सहयात्रा भएको थियो। खाँचीकी राजकुमारीसँग एकै वचन बोल्ने अवसर समेत मिलेको थिएन। परिचितातिर उनको हात स्वाभाविक रूपमै उठेको थियो होला। कचौरा राजकुमारीहरूका हातमा पहिले थमाएका भए पनि राजकुमारीले पेय पहिलो सुर्को नलिँदासम्म राजकुमारीहरूले लिएनन्। खाजा नास्तासँग एकापसमा चिनाजानी हुँदै गयो। निकटता बढ्यो। आफन्तपनको अनुभूति हुँदै गयो। अपरिचितताको पर्खाल भत्कियो। लज्जाभाव र अप्ठ्यारोपन हराउँदै गयो। यताउताका कुरा गर्न थाले। देउपुरे राजकुमारी अलि चञ्चल थिइन्। सायद त्यो उनको उमेरको कारण पनि थियो होला। चञ्चल पनि वाचाल पनि थिइन्। उनले पहिले मुख खोलिन्, आहा, कति सुन्दर हिमाली दृश्य! कपासका पहाडजस्ता चुचुराहरू। कति निर्मल, कति सफा, कति स्वच्छ। हिमाल सधैँ यस्तै हुन्या हो कि? होइन, प्रायः बिहानभर हिमालले बादलको घुम्टो ओढेरै बस्छ। आज संयोगले पुरै आकाश खुल्याएको हो। राजकुमारीहरूको प्रथम दर्शनका लागि आज हिमाल घुम्टो खोलेर उभियाको हो कि जस्तो छ। राजकुमारले हिमाली दृश्यको वास्तविकता खुलाए। दुवै राजकुमारीहरू खितखिताए। दुवैको कोकिल कण्ठबाट निस्केको हाँसोको आवाजले सुमधुर सङ्गीतको आभास गरायो। युवराजका लागि त्यो नितान्त नयाँ अनुभव थियो। मानिस हाँस्दा पनि बाजा बजेजस्तो सुमधुर ध्वनि निस्कँदो रहेछ भन्ने कुराले उनलाई आश्चर्यचकित बनायो। उनले ट्वाल्ल परेर राजकुमारीहरूका अनुहारतिर हेरिरहे। राजकुमारीको अनुहारमा देखिएको आश्चर्यभावले राजकुमारीहरूलाई अलिकता लज्जानुभूति गरायो। दुवैको हाँसो यन्त्रवत थामियो। दुवै थरीको बसाइँ आम्नेसाम्ने थियो। बीचमा सानो चौपाई थियो। हिमशृङ्खलातिर हेर्न अलिकता गर्दन घुमाउनु पर्थ्यो। सबैका आँखा हिमालतिर एकोहोरिन खोज्थे। खानेकुरातिर फर्कँदा स्वभावत एकअर्कासँग आँखा जुध्थे पनि। कुनै बेला तीनैजनाका आँखाहरू हिमालतिर पर्थे। बेलाबेलामा एकअर्कामा पनि पर्थे। कैयौँ पटक आफूले हिमालतिर हेरिरहेको बेलामा अर्कोले आफूलाई हेरिरहेको चोरी दुवैतर्फबाट समातिन्थे। नास्ताको समाप्तिपछि आसनीबाट उठेका राजकुमार कठबार्नेर उत्तर फर्केर उभिए। राजकुमारीहरूलाई पनि आफूछेउ आउन अनुरोध गरे। राजकुमारलाई माझमा पारेर दुवै राजकुमारीहरू दुईतिर उभिए। संकोचवश खाँचीकी राजकुमारी अलि टाढै उभिइन्। देउपुरकी राजकुमारी भने राजकुमारको नजिकै उभिइन्। एक अर्काको शरीरको सुगन्ध दुवैले स्पष्ट अनुभूति गरे। देब्रेतिरबाट हिम चुचुराहरूको परिचय दिँदै राजकुमारले वर्णन सुरु गरे। त्यो धौलागिरी, त्यो नीलगिरी, त्यो माछापुच्छ्रे, त्यो अन्नपूर्ण, त्यो मानापाथी, त्यो मनास्लु। माछापुच्छ्रे त कार्किनेटाबाट पनि देखियाको हो हगि दिजु? विश्वप्रभाले महल बसन्ततिर हेरेर भनिन्। हो, उता त एक्लै देखिन्थ्यो, यताबाट भने साथीहरूसँग उभिया जस्तो देखिँदो रहेछ। महल बसन्तले पहिलोचोटि खुलेर प्रतिक्रिया जनाइन्। त्यतिखेरसम्म सूर्यकिरणहरू हिमालमा पर्न थालिसकेका थिए। सबैभन्दा पहिले धौलाशिर हिमालले सुनको टोपी लगाएजस्तो देखियो। धौलाशिरबाट देखिन थालेको सुनको लेपन बिस्तारै बिस्तारै सबै हिमालमा छरिन थाल्यो। एकैछिनमा सम्पूर्ण हिमशृङ्खलाका स्वर्णगिरीमा रूपान्तरित भयो। सुनको लेपन लागेजस्तो हिमशृङ्खलाका धरतीले शिरमा पहिरिएको स्वर्णजडित मुकुटजस्तो देखियो। राजकुमारीहरूका लागि त्यो दृश्य सर्वथा नौलो थियो। लाटोले केरा देखेझैँ पक्क परेर हिमालले रूप परिवर्तन गरेको दृश्य निहारिरहे। जसरी हिमालको पीताम्बर स्वरूप निर्माण हुँदै गएको थियो, त्यसैगरी बिस्तारै बिस्तारै उत्रन सुरु गर्यो। एकै छिनपछि नाङ्गो आँखाले हेर्न नसकिने गरी हिमालको चाँदी स्वरूप टल्कन थाल्यो। राजकुमारीहरूको आँखामा पानी भरियो। आँचले आँखा पुछ्दै हिमगिरीबाट राजकुमारीहरूको नजर हटाए। हिमालको सुनौला स्वरूप बेलुकाको पो अझ मनमोहक हुन्छ। सारा पृथ्वी तलबाट सूर्यकिरणहरू गायब भएपछि पनि एकाध घण्टा हिमालमा सूर्यरश्मिहरू टाँसिरहन्छन्। सूर्यको अँगालोमा हिमाल बाँधिरहन्छ। वरिपरि साँझको कालीमा व्याप्त भइसक्दासम्म हिमाल भने पूर्णिमाको रातमा रावणको स्वर्णमय लङ्काजस्तै जगमगाउँछ। राजकुमारले हिमशृङ्खलाको मोहनरूपी वर्णन गरे। बिहान बेलुका नित्य निरन्तर परिवर्तन हुने हिमालको स्वरूपको बारेमा जानकारी पाउँदा राजकुमारीहरू आश्चर्यचकित बने। कहिल्यै सुन्दै नसुनेको र देख्दै नदेखेको कुरा आफ्नै आँखाले प्रत्यक्ष देखेर पनि पत्याउन कठिन भएको थियो। यतिखेरसम्मको अनुभव सपना जस्तो लागिरहेको थियो। धेरै बेरसम्म हिमालतिर नाङ्गो आँखाले हेरेका कारणले दुवैजनाको दृष्टिशक्ति क्षीण भएको थियो। नयनको दृष्टि क्षमता धुमिलो बनेको थियो। बारम्बार आफ्नो सुकोमल हथेलीहरूले आँखा मिचेर दृष्टि फर्काउन गरेको राजकुमारीहरूको चेष्टा हेरेर राजकुमार मन्द मन्द मुस्कुराइरहेका थिए। हिउँमा नाङ्गो गोडाले टेक्न पाए कस्तो हुँदो हो? विश्वप्रभाले अनौठो कल्पना गरिन्। हिउँदसम्म पुग्न त हेर, कति डाँडाकाँडा छिचोल्नुपर्ने हुँदो रहेछ। पहाडका तरेलीहरूतिर चोर औँलाले देखाउँदै महल बसन्तले भनिन्। राजकुमारीहरूले चिन्ता लिनै पर्दैन त्यसका लागि, राजकुमारले आश्वस्त बनाउन खोजे। हिमालसम्म घोडा पुग्न सक्छन्? घोडा हात्ती बाहेक अरू वैज्ञानिकहरू सवारी साधन आविष्कार नभइसकेका तत्कालीन जमानामा त्योभन्दा अरू साधन के नै हुन सक्छ भनेर राजकुमारीहरूले कल्पना नगर्नु स्वाभाविक थियो। होइन, घोडा हिमालमा पुग्न सक्दैन। त्यहाँसम्म गोडेटो बन्याएको हुँदैन। हिउँ खेल्न हिमालमै जान पर्दैन भन्या मात्र हो। हिउँ घरमै बनाउन मिल्छ र? विश्वप्रभाको केटाकेटीको कुरा सुनेर राजकुमार मुस्कुराए। आफ्नै हतारोमा प्रश्नले राजकुमारी विश्वप्रभा आफैलाई लज्जित बनायो। पानी जमाउने प्रविधिको समेत मानिसले विकास नगरिसकेको जमाना थियो त्यो। हिउँदयाममा हिउँ आफै हामीकन भेट्न आउँछ। हिउँदमा हाम्रो यो दरबारसमेत हिउँले पुरिन्छ नि कहिलेकाहीँ त। राजकुमारले प्रकृतिको निराला खेलको रहस्योद्घाटन गरिदिए। आफूले जिन्दगी बिताउनुपर्ने दरबारमै हिउँ पर्ने कुरा सुनेर राजकुमारीहरू रोमाञ्चित भए। कहिले हिउँद लाग्ला र हिउँ कुल्चन पाइएला भन्ने व्यग्रता मनभित्र उडेलियो। हिमाल फेदीका खेतहरूमा त चैतमासमा पो धान पाक्दो रहेछ। चारैतिरका डाँडा खेततिरका फोटापाटाहरू पहिल्यै देखिन्थे। तराई भित्री मधेस वा मध्य पहाडतिर हिउँदे खेती गर्ने चलन उताका थिएन। कहिल्यै हिउँदमा पहेँलपुर खेती नदेखेकी खाँचीकी राजकुमारीले जिज्ञासा प्रकट गरिन्। डाँडापाखामा कोहलपुर देखिने धानको खेती होइन नि, त्यो त गहुँ, जौ र तोरी पो हो त। ती डाँडापाखाका खेतबारीमा धान फल्दैन। हिउँदे खेतीलाई चास भन्ने चलन छ यतातिर। मङ्सिरमै चास छरिन्छ। चैत वैशाखमा चास उठाइन्छ। त्यसपछि मकै कोदो छरिन्छ। राजकुमारीले हिमाली भेगको बालीचक्रको वर्णन सुनाए। दुवै राजकुमारीहरू गहुँ खेतीको मौसमको बारेमा अनभिज्ञ थिए। नयाँ जानकारीले उनीहरूमा बालीनाली नजिकैबाट हेर्ने इच्छा जाग्यो।
खेतमै गएर गहुँ खेती हेर्न पाया कति आनन्द आउँदो हो। विश्वप्रभाले रहर पोखिन्। 2-3 दिन पछि महाराजहरू आइसिन्छ। उहाँहरू आएपछि अनुमति लिइकन गाज्नेतिर जाउँला। त्यहीँ नजिकै छ। मानव बस्ती नबस्याको गाज्ने भन्या खेतको फाँटमा यतिखेरसम्म हिउँद बाली काट्न्या बटुल्न्या बेला भइसक्याको छैन होला। त्यही ठाउँमा जगन्नाथको मन्दिर पनि छ। हाम्रा जिजु डिम्ब बमको समाधि पनि छ। म घुमाउन लैजाउँला। राजकुमारको कुरा सुनेर राजारानी कहिल्यै आउलान् र हिउँदे बाली हेर्ने खेतमै जान पाइएला भन्ने व्यग्रता दुवै राजकुमारीहरूका मनमा पर्याप्त व्याप्त भयो। बिहानको खाजा खाने सन्दर्भमा चलेको गफगाफले समय बितेको पत्तै भएन। खाना तयार भएको सूचना आयो। तीनै जना सँगसँगै भान्साघरतिर लागे।